हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। अनि आजको यो सुन्दर बिहानीमा अनि तपाईँको वचनहरूबाट हामीलाई प्रभु बुझ्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीसँग हुनुहोस् र तपाईँको पवित्र वचनलाई बुझ्नलाई र हाम्रो जीवनमा ल्याउनलाई तपाईँले सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो बिहानीमा उत्पत्तिको पुस्तकबाट अनि आदम र हव्वाको जीवनबाट एउटा वचनबाट हामी हेर्नेछौँ। जब परमेश्वरले अनि आदम र हव्वालाई बगैँचामा बनाउनु भयो अनि मानिसलाई परमेश्वरले बनाउनुको उद्देश्य भनेको नै उनीहरूसँग सङ्गति गर्नु र परमेश्वरको प्रेम अनि मानिस जातिले अनि आदम र हव्वाले चाहिँ थाहा गर्नु थियो है। अनि उनीहरू चाहिँ बगैँचामा एकदम शान्तपूर्ण वातावरण थियो, होइन, बगैँचामा आनन्द थियो, बगैँचामा परमेश्वरको उपस्थिति थियो। अनि हरेक बिहान हरेक साँझ परमप्रभु परमेश्वर चाहिँ आदमसँग हव्वासँग चाहिँ सङ्गति गर्नुहुन्थ्यो है। अनि तर त्यहाँ एउटा अप्ठ्यारो परिस्थिति अथवा एउटा घटना के हुन्छ भन्दाखेरि शैतानले चाहिँ मौका पाउँदछ अनि शैतानले चाहिँ हव्वालाई चाहिँ छल गर्दछ र उनीहरू चाहिँ पापमा फस्छन् र उनीहरूको जीवनमा समस्याहरू आउँदछ होइन। जब हव्वालाई अनि शैतानले छल गर्छ र उनले त्यो फल खान्छन्, असल र ज्ञानको खराब र असल र खराबको ज्ञान छुट्याउने फलको रुख जब उनले खान्छन्, उनले आफ्नो पतिलाई पनि आदमलाई पनि खुवाउँछिन् र उनीहरू दुवैजनाले खाएपछि उनीहरूको जीवनमा पाप आउँछ र उनीहरू परमेश्वरबाट लुक्छन्। पहिला सुरु त उनीहरू आफैले आफैलाई नाङ्गो देख्छन् अनि उनीहरू डराउँछन् अनि उनीहरू आफैले आफैलाई एउटा पत्ताको होइन, अन्जिरको पत्ताको वस्त्र बनाएर उनीहरू लगाउँछन् र उनीहरू परमेश्वरबाट लुक्छन्। अनि परमेश्वर साँझ पख आदम र हव्वालाई, आदमलाई बोलाउँदै आउनुहुन्छ, ए आदम, ए आदम, त कहाँ छस् है। अनि उनले भन्दछ, अनि म तपाईँदेखि डराएँ होइन। अनि साँच्चै वास्तवमा यस घटनालाई जब हामी बारम्बार बाइबलबाट पढ्छौँ र हामी सुन्दै गर्छौँ, एउटा कुरा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरभन्दा बाहिरको जीवनमा चाहिँ होइन, त्यहाँ शान्ति, आनन्द, प्रेम छैन है। अनि परमेश्वरसँगको सङ्गति, परमेश्वरसँग भित्र भएको, परमेश्वरको ख्रीष्टको छत्रछायामा रहेको जीवन चाहिँ सुरक्षित छ। ख्रीष्टमा भएको जीवन चाहिँ अनन्त जीवन छ। ख्रीष्टमा भएर हामी जिउँछौँ भने त्यहाँ चाहिँ शान्ति छ, त्यहाँ प्रेम छ, त्यहाँ परमेश्वरको उपस्थिति छ। जब आदम र हव्वाले पाप गरे होइन, उनीहरू चाहिँ बगैँचाबाट बाहिर निकालिनु पर्यो। होइन, जब उनी बाहिर निकालिए, उनीहरू जब बाहिर निकालिए अनि उनीहरूको निम्ति धेरै कडा परिश्रम उनीहरूले गर्नु पर्यो होइन। जमिनले उनीहरूको निम्ति सिउडे उमार्यो होइन, उनीहरूको पसिना बगाएर उनीहरूले खानु पर्यो होइन। अनि स्त्रीको प्रसव वेदना परमेश्वरले बढाइदिनु भयो अनि यस्ता धेरै समस्याहरू उनीहरूको जीवनमा आए है। अनि जब उनीहरू बगैँचाभित्र थिए, परमेश्वरको उपस्थितिमा थिए, उनीहरूमा मृत्यु थिएन होइन, उनीहरूमा डर थिएन, उनीहरूमा पाप थिएन होइन। अनि उनीहरूमा कुनै पनि यस्तो परिस्थिति, अप्ठ्यारो परिस्थितिहरू थिएन। उनीहरू परमेश्वरसँगको सङ्गतिमा थिए, परमेश्वरको पवित्र उपस्थितिमा थिए, परमेश्वर उनीहरूसँग बातचित गर्नुहुन्थ्यो, परमेश्वर उनीहरूसँग सङ्गति गर्नुहुन्थ्यो। तर जब उनीहरूले परमेश्वरको वचनको आज्ञालाई उनीहरूले पालना गरेनन् र उनीहरूले चाहिँ त्यो फल खाए, अनि त्यसपछिको उनीहरूको जीवनमा हेर्छौँ भने कष्ट, समस्या र परिस्थितिहरू उनीहरूको जीवनमा आएको हामी पाउँदछौँ। त्यस्तै आज हाम्रो इसाई जीवनमा पनि हामीले यो याद गर्नुपर्छ। अनि हामी हाम्रो छत्रछाया होइन, हाम्रो छत्रछाया भनेको हाम्रो पास्टरको छत्रछायाबाट हामी टाढा हुन्छौँ भने, मण्डलीको छत्रछायाबाट हामी टाढा हुन्छौँ भने, सङ्गतिबाट हामी टाढा हुन्छौँ भने, येशू ख्रीष्टको छत्रछायाबाट हामी टाढा हुन्छौँ भने, वचनको छत्रछायाबाट हामी टाढा हुन्छौँ भने हामी खतराको अवस्थामा हामी पुगेका हुन्छौँ। अनि हाम्रो जीवनमा विभिन्न किसिमका परिस्थिति, कठिनाइहरू आउन सक्छन् है। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु यस समयमा तपाईँले उत्पत्तिको पुस्तकलाई पढ्न सक्नुहुन्छ, 2 अध्याय 3 अध्यायलाई। अनि त्यहाँ हामी पाउँदछौँ जबसम्म उनीहरू परमेश्वरको बगैँचामा थिए, अदनको बगैँचामा, अनि सबै कुरा असल थियो, राम्रो थियो। त्यहाँ कुनै पनि किसिमको होइन मृत्यु थिएन, कुनै पनि किसिमको अशान्तिको कुरा थिएन। त्यहाँ परमेश्वरको उपस्थिति, परमेश्वरसँगको सङ्गति, शान्त वातावरण थियो। तब उनीहरूले परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गरे।
अनि उनीहरू चाहिँ परमेश्वरबाट टाढा भए अनि उनीहरूको जीवनमा धेरै कुरा समस्याहरू आउन थाल्यो है। अनि यो वचनबाट पनि हामी बुझ्न सक्छौँ, आदम र हव्वा जबसम्म उनीहरू बगैँचाभित्र थिए, परमेश्वरको छत्रछाया मुनि थिए, उनीहरू सुरक्षित थिए। र जब उनीहरू बगैँचाबाट बाहिर गए, तिनीहरू असुरक्षित भए। उनीहरूको जीवनमा कष्ट, दुःख, पीडा, मृत्यु उनीहरूको जीवनमा आयो है। त्यही भएर हामी पनि होइन यो कुरा याद गर्नुपर्छ, हामी पनि हाम्रो पास्टरको छत्रछाया मुनि रहनुपर्छ, मण्डलीको छत्रछाया मुनि रहनुपर्छ, ख्रीष्ट येशूको छत्रछाया मुनि रहनुपर्छ, बाइबलको छत्रछाया मुनि रहनुपर्दछ है। अनि यसले चाहिँ हामीलाई के गर्छ? सुरक्षा दिन्छ। यसले चाहिँ हामीलाई के गर्छ? परमेश्वरसँग जोडिराख्नलाई सहायता गर्दछ होइन। यसले चाहिँ हामीलाई दाखको बोटमा बनिराख्नलाई सहायता गर्दछ। यसले चाहिँ हाम्रो गोठालो प्रभु येशू ख्रीष्टको आवाज सुनिराख्नलाई सहायता गर्दछ र हामी हिँड्ने मार्गलाई अनि यसले निर्धारित गर्छ र हामी त्यो सही मार्गमा हामी हिँड्छौँ। र यसले चाहिँ हाम्रो जीवनलाई होइन फल्दै फुल्दै र वृद्धि हुँदै जानलाई चाहिँ सहायता गर्छ। त्यही भएर परमेश्वरको छत्रछायामा, येशू ख्रीष्टको छत्रछायामा, मण्डलीको छत्रछायामा, पास्टरको छत्रछायामा, वचनको छत्रछायामा हामी रहने कोसिस गरौँ। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।